हेलो सेवारो, नमस्ते सबैजनालाई है, मेरो फ्रेन्डहरूलाई। सो मेरो चाहिँ हिजो के ब्याड लक भयो भन्दाखेरि चाहिँ भिडियोहरू हिजोको चाहिँ मैले सबै एडिटिङ गरिसकेको थिएँ, लास्टमा गएर चाहिँ फेरि गर्दाखेरि चाहिँ डिलिटै भयो हो। सो हिजोको चाहिँ मैले अपलोड गर्नु पाइनँ पार्ट 2 चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब फेरि आजदेखि मैले स्टार्ट गर्दैछु। हिजो चाहिँ अब अपलोड गर्ने बेलामा चाहिँ डिलिट भयो हो। सो अन्त हिजो मैले यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ है। हिजोको धेरै मजाको मेमोरिजहरू थियो, त्यो सबै डिलिट भइगयो है। अन्त फेरि रिसाइकल बिनमा पनि छैन रहेछ त्यो चाहिँ हो। अन्त के गर्नु गर्नु भयो। सो अन्त अब जे हुनु थियो भइहाल्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले हिजो यहीँबाट स्टार्ट गरेको थिएँ भिडियो, आज पनि म यहीँबाट स्टार्ट गर्छु। र म चाहिँ अहिले भर्खर उठेर, हिजो अलिकति लेट नाइट भएको थियो है माथि बनाउँदाखेरि, अहिले भरे तपाईँलाई त्यो देखाउँछु है हिजो हामीले के के गर्यो भनेर। सो अन्त अहिले चाहिँ उठेर हिजो बेलुका रिसिभ गरेको थियो सामान पपकर्नहरू, त्यो चाहिँ अब अहिले तल लिएर जाँदैछु, जहाँ चाहिँ रेडी पार्नुहुन्छ। सो हेर्नुहोस् आजको सिन पनि ओभर दामी छ, आकाशहरू हेऱ्यो, बादलहरू हेऱ्यो है, पहाडहरू पनि ओभर मजा छ है। र त्यहाँ पर चाहिँ माङ्गिम पनि छ है। र अब है जाँदै गरेको म चाहिँ सामानहरू लिएर, अन्त अब के भन्नु, हिजो चाहिँ ओभरै मन दुखिरहेको छ डिलिट भएर। सो अहिले मैले चाहिँ यहाँनिर सामानहरू छ है, सो यो सामान लिएर चाहिँ तल जानुपर्ने छ। सो अहिले तपाईँलाई र अहिले चाहिँ गाडी बोकेर ओह्रालो लाग्दै गरेको अवस्था। र अहिले चाहिँ यो बाटो जाँदैछु म, फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ होइन, कहाँ पुग्छ मलाई केही याद छैन। यो चाहिँ जाँदैछु, सोध्नु पऱ्यो। अनि यो लाम आति आलन आति नु पेकमा बुङ रोड पेकमा लाई हजुर एक मुनो हेर्नु र यहाँ रहेछ। सो जाँदैछु जाँदैछु रोड चाहिँ मुनि रहेछ, तर यहाँ घरको चेप चेपबाट कहाँबाट निस्किनु पर्ने त्यो चाहिँ अब सोध्नु पऱ्यो नि त, भरे कहाँ निस्किगयो भने अर्को घरतिर होइन। सो यहाँबाट जाँदैछु ओह्रालो। र गाइस अहिले भेट्छु। गाइस यसलाई के भन्छ तपाईँहरूलाई याद छ भने कमेन्ट गरिदिनुहोस् होला, कतिजनाले खानु भएको छ छैन है। र कतिजनालाई त याद छ होला सायद त्यो के हो भनेर, र यसको टेस्ट कस्तो हुन्छ है। सो हामीले चाहिँ पहिला साह्रै खान्थ्यौँ, अहिले पनि खान्छौँ, तर यो चाहिँ अलिक पाकेको छैन रहेछ, पाक्यो भने चाहिँ ओभर मिठो हुन्छ। सो गाइस प्लिज कमेन्ट गरिदिनुहोस् होला यसको नाम के हो है, र कतिजनालाई थाहा छैन भने पनि कमेन्ट गरिदिनुहोस् होला, म भन्नेछु है यो चाहिँ के हो भनेर। बस्तीमा आयो भने चाहिँ यतिको फिल हुन्छ है। अब के भन्नु, बस्तीमा आयो भने चाहिँ यही हो, के केहरू देख्नु पाउँछौँ है, खानु पाउँछौँ अर्ग्यानिक चिजहरू। सो त्यसले गर्दाखेरि चाहिँ बस्तीको लाइफ चाहिँ अर्कै मजा आउँछ क्या। एउटा सहरमा भने यही कुरा किनेर खानुपर्छ, यहाँ चाहिँ प्रशस्त क्या, कहाँ बाटोमा टिपेर खाँदा पनि भयो, जे गर्दा पनि भयो है। अब त्यही हो। र हेर्नुहोस् गाइस, बारी एकदम चटक्क मकै रेडी हुँदैछ। अब एक दुई दिनबाट चाहिँ ठक्कै यसलाई चाहिँ पोलेर खाँदा चाहिँ कस्तो चाहिँ हुन्छ होला होइन। ठक्कै यता हेऱ्यो, हल्का अलैँची बारीभित्र पनि मकै ओभर दामी देख्दो रहेछ क्या भ्यू चाहिँ। यो एरियाबाट चाहिँ लगभग के हो 360 डिग्रीमा पहाडहरू देख्नु पाउँछ भन्दै थियो है। हेर्नुहोस् ओभर बादल पनि मजाको। सो हेर्नुहोस् है, वाउ सो ब्युटिफुल भने जस्तो अन्त। र एउटा कुरा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यहाँ माथि हेर्नुहोस् एकदम पुरानो घर क्या, अहिले सामान यतिको मेन्टेनेन्स गरेर राखिरहेको रहेछ है। यस्तो घर चाहिँ क्या ओभर मजाको लाग्छ मलाई क्या, पुरानो चिटिक्कै है, यतिको सम्हालेर राखिरहेको रहेछ। सो पहिलाको चाहिँ हेर्नुहोस् अब यहाँ ठक्कै है, एकदम चरक चिटिक ठक्कै यहाँबाट जानु। सिँढी पनि हेर्नु नि, ढुङ्गाको ठुलो ठुलो यहाँ डाइलो पनि हेर्नुहोस् छिरिक्कै, यतिको चाहिँ मेन्टेनेन्स हुनु पऱ्यो नि त। फाइनल गाइस, हामी हिजोको डेस्टिनेसनमा आइसकेको छौँ है। यहाँनिर जहाँनिर आज हामी मुभी देखाउनेछौँ त्यहाँनिर हामी आइपुगिसकेको छौँ र तपाईँलाई देखाउँछु। यो चाहिँ बाहिरबाट हामीले यो प्रोफाइल लगाएको छौँ है, जुन चाहिँ यो प्रोफाइल लगाएको छौँ, यो प्रोफाइल चाहिँ यो लाइट जुन चाहिँ हाम्रो रिफ्लेक्ट भएको कारणले गर्दाखेरि चाहिँ भित्र स्क्रिन नदेखेको कारणले गर्दाखेरि चाहिँ यो ब्ल्याक कलरको प्रोफाइल लगाएको छौँ। सो यो ब्ल्याक कलरको प्रोफाइल चाहिँ हामीले यहाँदेखि त्यहाँसम्म लगाएको छौँ है। यो बाहिरको सिन हो, बिहाइन्ड the scene. यो चाहिँ बाहिरबाट हामीले यस्तो प्रकारले यसलाई कभर अप गरेको छौँ है। अन्त यहाँदेखि फेरि लगेर है यहाँसम्म हामीले यसलाई कभर अप गरेको छौँ भनेपछि तपाईँलाई भित्रको सिन पनि देखाउँछु त है। भित्र चाहिँ कस्तो प्रकारले गरेको छौँ भन्दाखेरि चाहिँ फाइनली अब यो बनिसकेको छ। सो अलिकति यतिको डार्क चाहिँ भएको छ है। र अब चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यसलाई पनि टोटल्ली सबै क्लोज गर्नुपर्ने छ। क्लोज गरिसकेर चाहिँ कतिको डार्कनेस हुन्छ है, यतिको भएको छ, यहाँनिर हुन्छ। सो अहिले हाम्रो सो चाहिँ लगभग दुईवटा सो हुने चान्सेस छ, बिहान मर्निङको अर्कै आफ्नै यस्तो छ है। लुङ्गालाई के भन्नु छ आज?
आज चाहिँ यस्तो छ, हाम्रो मुभी फिल्म सेकेन्ड फिल्ममा
तर जे होस् जसो होस् ड्रेसअप चाहिँ एमपीको जतिको छ है। आफूलाई के भन्नु छ? यहाँ अलिकति अँध्यारो निस्क्यो हजुर भन्नु।
र यहाँ अलिकति हाम्रो जति पनि यो रुमलाई चाहिँ अलिक डार्क राखौँ भनेर हाम्रो प्रयास हिजोदेखि जारी रहेको छ, अझ पनि भएको छैन। यहाँ हामी 3-4 खाप चाहिँ लाउँदैछौँ र तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू छिटो आइदिनुहोस् होला मुभी हेर्नुको लागि।
सो गाइस, अब हामी यहाँबाट गर्दैछौँ है, र तपाईँलाई देखाउनेछु अहिले है के कसो हुन्छ। सेटअप यतिको भइसकेको छ, चेयरहरू पनि मिलिसकेको छ, चेयर आदि आउँदैछ। सो यो चाहिँ अलिअलि तपाईँले देख्दै गरेको उज्यालो मात्रै हो क्यामेरामा, यो चाहिँ एकदम अँध्यारो नै भइसकेको छ है। सो एन्ट्रेन्स चाहिँ यहाँ छ, बाज्रा हल जत्तिकै भइसकेको छ यहाँनिर। सो एन्ट्रेन्स यहाँबाट है, मान्छेको अनुहार न उस्तै। चन्द्रलुङ्गाको चाहिँ बिजोग भइसक्यो आज बिचरा, भोकले चाहिँ यस्तो खाना हुँदैछ, यत्तिको बिजोग भएर केटाहरूको चाहिँ। यहाँ चाहिँ अझै त्यो खाइसकेर यो पनि छ, म चाहिँ यो मात्रै खाँदै गरेको। दोकानमै रुँगेर बसिरहेको छ चन्द्रलुङ्गाले चाहिँ हो। त्यो सक्नु बित्तिकै अर्को के होला, अझै छ लुङ्गा बस्छ अझै। फाइनली बिस्तारै थुप्रिसकेको छ। सो मुभी स्टार्ट हुन आँटिसकेको छ है, अलवेज हाउसफुल हुन आँटिसकेको छ। सो फाइनली स्क्रिन पनि लगाइसकेको छ, प्रोजेक्टरहरू छ अल रेडी है गाइस, सबै रेडी भइसकेको छ, साउन्ड सिस्टमहरू। सो मान्छेहरू पनि आइसक्नु भएको छ। सो हामी now about to start है गाइस, स्टे ट्युन है, तपाईँलाई फेरि भेट्नेछु केही छिनमा। अहिले गाइस, अहिले हामी रिसेप्सनको लागि आएको छौँ, चिफ गेस्टको रिसेप्सनको लागि। Now ready हुनुहुन्छ हो। अन्त अब केही छिनमा चिफ गेस्ट आउनुहुनेछ आजको हाम्रो। सो उहाँलाई रिसेप्सनको लागि के टिम हुनुहुन्छ आन्नी। ओके, सो फाइनली चिफ गेस्टको एराइभल भइसक्नु भएको छ। ल यहाँ माथि के टिम रिसेप्सनको लागि। सो अन्यहरू पनि रेडी हुनुहुन्छ। सो आइसक्नु भएको छ चिफ गेस्ट।
हेलो सुवारो गुरुमा हुनुहुन्छ?
हजुर, तपाईँलाई नै पर्खेर बसिरहनु भएको छ।
ए, उहाँ त हाम्रो मुभी पिक्चर बनाउन आउनुभएको थिएन।
ए सायद होला, मलाई पनि त्यस्तै लाग्यो।
गुरुआमा, गुरुआमा।
र अहिले रिभ्यू लिँदैछौँ हामी यहाँनिर मुभीको।
कस्तो थियो मुभी?
एकदम राम्रो लाग्यो है, एउटा अर्ग्यानिक जस्तो है। अब सबै यहाँको गाउँ बस्तीको जीवनमा अब एउटा निर्भर भएको लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, एकदम राम्रो रहेछ है। त्यो अच्छा, माया लाग्दो थियो है। एकदम माया लाग्दो।
तपाईँहरूले रिभ्यू पनि देख्नुहुँदैछ है, कस्तो लाग्दैछ मुभी भनेर हामी रिभ्यू लिँदैछौँ यहाँनिर मुभीको। सो तपाईँहरूलाई यो रिभ्यू पनि देखाउनेछु है।
तपाईँले के भन्न चाहन्छ? अरूलाई पनि हेर्नुहोस् भन्नुहुन्छ कि? दामी भयो। कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी, रुइकन निस्केको।
अरूलाई के भन्नुहुन्छ तपाईँले?
अब यो मुभी भोलि उता गेरखाङमा लाग्दैछ, तपाईँले के भन्न चाहनुहुन्छ?
सबैजनाले हेर्नु, यो मुभी एकदमै राम्रो छ छोरीहरूको लागि है, विशेष चाहिँ नारीहरूको लागि रहेछ है यो मुभी चाहिँ।
हजुर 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 हजुर,
सबैजनाले आएर हेरिदिनु भन्न चाहन्छु।
हुन्छ, thank you.
धन्यवाद।
र उहाँको रिएक्सन हेर्नुहोस्, रुन आउनुहुँदैछ।
रुँदै निस्किनु भएछ अडियन्सहरू, तपाईँले देख्न सक्नुहुन्छ। अफक भयो मुभी बा, मुभी कस्तो थियो गुरुआमा? एकदम दामी है। तपाईँलाई कस्तो? हजुर, तपाईँले एलबीले चाहिँ धुला जाने। मुभी कस्तो थियो? हजुर, एकदम राम्रो थियो। बहिनी, कस्तो थियो मुभी?
मुभी दामी लाग्यो है।
दामी थियो। कस्तो थियो सचिन? दामी। स्टुडेन्टहरू आउनु भएको छ। बहिनी, कस्तो लाग्यो मुभी?
मुभी तपाईँलाई कस्तो लाग्यो होला? दामी लाग्यो।
कस्तो थियो?
मुभी कस्तो लाग्यो?
राम्रो थियो?
दामी थियो।
रुयो? पुरा रुयो? मामा, मुभी कस्तो थियो? दामी है।
र तपाईँहरूले क्राउडहरू देख्न सक्नुहुन्छ।
एकदमै दामी।
हजुर, भोलि अब उता गेरखाङमा लाग्दैछ, तपाईँ के भन्न चाहनुहुन्छ?
यो जुन चाहिँ तपाईँको नुमाङमा मुभी छ एकदमै दामी छ है। जुन चाहिँ हामीले हेऱ्यौँ है, एकदमै मन छुने खालको क्या, एकदमै अब हार्ट टचिङ रहेछ है। र भोलि जुन चाहिँ गेरथाङमा लाग्न गइरहेको छ यो नुमाङमा मुभी, जति पनि गेरथाङवासीहरू हुनुहुन्छ तपाईँले यसको भरपुर आनन्द लिनुहोस्, इन्जोय गर्नुहोस्। तपाईँहरूले यो मुभीबाट धेरै सिपहरू पाउनुहुनेछ, धेरै नलेजहरू पाउनुहुनेछ। धन्यवाद, एकदम दामी।
Thank you. तपाईँलाई कस्तो लाग्यो मुभी?
हजुर, एकदम राम्रो लाग्यो मुभी है। जुन मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो है। जति पनि हजुरहरू जति टिमहरू रहेको थियो सबैलाई एकदम बधाई दिन चाहन्छु। एकदमै राम्रो मुभी बनेको छ है। र मैले चाहिँ जुन एक्सपेक्टेसन लिएर आएको थिएँ सायद मुभी इनिसियल फेजमा ठिकैको होला भनेर सोचेको थिएँ, तर त्योभन्दा बियोन्ड एक्सपेक्टेसन एकदम राम्रो थियो है। एकदम यस्तो भविष्यमा यो मुभी यो खालको मुभीहरू अझै आगामी दिनहरूमा हेर्न पाऊँ भन्दै हजुरहरूलाई भन्न चाहन्छु। Thank you so much.
Thank you so much sir. नु भयो क्या बेबी? यो भाइ, कस्तो थियो मुभी? दामी थियो। ए ल, भाउजू आउनुहुन्छ। भाउजू, मुभी कस्तो थियो? दामी थियो है। मामा आफै why movie? ए, मामा पनि रुँदै निस्किनु भएछ नि बिचरा हाम्रो मामा।
विशेष द्वारा यो निर्मित चलचित्र नुमाङमा जति पनि अवलोकन गर्नु आउनुहुने आजका अतिथि
कस्तो मिस मुभी आफा वे? हाम्रो मिस त पुरा रुँदै निस्किनु भएको छ।
ल बिस्तारै।
हजुर सम्पूर्णलाई विशेष हामी नुमाङमाको
कस्तो थियो? दामी थियो। ए, भाइ आउँछ। भाइ, मुभी कस्तो थियो?
मुभी कस्तो लाग्यो तपाईँलाई?
मार्फत हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। चलचित्रलाई हेर्नु पाउनु भएन सञ्चालन हुनेछ, त्यसै कारण हजुरहरूको आफन्तहरू छुटेका छन् भने
तपाईँहरूलाई कस्तो लाग्यो मुभी? दामी थियो है। तपाईँलाई? तपाईँलाई राम्रै थियो है। तपाईँलाई के भन्नु छ? दामी थियो है। Thank you.
Movie कस्तो प्रकारको रहेको थियो, अलिकति तपाईँको पोइन्ट अफ भ्यू राखिदिनुहोस् न।
र सेकेन्ड है दोस्रो सो 5:30बाट सुरु हुनेछ। यसर्थ हजुरहरूको आफन्त कोही छुटेका छन् भने हजुरहरूले फोन गरेर है उहाँहरूलाई पनि यहाँ निम्त्याइदिने विशेष अनुरोध गर्दछौँ।
Thank you so much sir.
Thank you.
हजुरलाई कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो है, आफ्नो सिक्किममा बनिएको है, एकदमै राम्रो।
हजुर
आफ्नै दाजु है बहिनी, दाजु बहिनी दिदी भाइ सबैजना खेल्नु भएको रहेछ है, एकदमै राम्रो लाग्यो मलाई।
हजुर हजुर, thank you so much sir.
हुन्छ, thank you.
तपाईँले के भन्न चाहनुहुन्छ यो मुभीको विषयमा?
मुभीको विषयमा दामी लाग्यो मलाई, स्टोरी मन पऱ्यो होइन।
हजुर, स्टोरी। हजुर
स्टोरी चाहिँ किन बेस्ट राम्रो यसमा रहेछ नि, अब केटी मान्छेलाई चाहिँ अब हेला गर्नु, छोरीलाई चाहिँ स्पेसली होइन हेला नगर्नु भन्ने।
हजुर
त पब्लिकलाई के भन्नु चाहनुहुन्छ यो मुभीको बारेमा
तपाईँलाई कस्तो लाग्यो मुभी?
भन्नुहोस्।
पब्लिकको
सुश्री नेहा लिम्बूजी, हजुर जहाँ भए पनि
हजुर
सुन्नुभयो है?
चाँडोभन्दा चाँडै यस हलमा आइदिनुहोस् भनी विनम्र निवेदन गर्दछु।
गर्ल्सको केटाहरूलाई चाहिँ अब इम्पोर्टेन्ट दिन्छ, इम्पोर्टेन्ट दिन्छ थाहा है।
त्यसको लागि तपाईँ के भन्नु चाहनुहुन्छ?
सुश्री नेहा लिम्बूज्यू, हजुर जहाँ पनि हुनुहुन्छ हलमा आइदिनुहोस् भनी म विनम्र अनुरोध गर्दछु।
केटालाई मात्रै इम्पोर्टेन्ट नहेरेर, पुरुष जातिलाई मात्रै इम्पोर्टेन्ट नहेरेर नारीलाई पनि इम्पोर्टेन्ट दिनु छ। तर सबै कुरा यो स्टोरीमा के छ भन्दा चाहिँ सबै कुरा नारीले नै गरिरहेको छ, किन हो है केटाले नगर्ने, केटै मात्रै छोरै मात्रै भन्ने खालको त्यस्तो चाहिँ नहोस् होइन, डिस्क्रिमिनेसन भनौँ न है।
हजुर
अब छोरीलाई पुरा गरिरहेको छ, त्यस्तो चाहिँ नहोस्, राम्रो रहेछ। तर मुभी मलाई मन पऱ्यो, पुरा स्टोरी मन पऱ्यो, त्यही हेर्नुको लागि म चाहिँ आज घर पनि नगई बसेको।
हजुर, हुन्छ, thank you.
Thank you so much.
र विशेष नुमा हाङ्ला यसरी नै यस चलचित्रमा मुख्य अभिनय गर्नुहुने श्रीमान मिलन
Movie आखा भएको
गाइस, म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्दछु, किनकि भन्दाखेरि यहाँ सेकेन्ड सो पनि हुँदैछ है, सेकेन्ड सो पनि हुँदैछ।
श्रीमान मिलन लिम्सुवाङज्यूलाई पनि खादार्पण गर्ने इच्छा जनाइदिनुहोस् भनी विनम्र निवेदन गर्दछु भने
मेरो स्वर आउँदैछ छैन है, तर भए पनि सेकेन्ड सो छ यहाँनिर अहिले एनाउन्स हुँदैछ।
मञ्चमा अझै विशेष अतिथिको रूपमा पाउनुहुने श्रीमती इन्द्र कुमारी छेत्रीज्यूलाई पनि खादार्पण गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु।
सो त्यसले गर्दाखेरि आजको मेरो ब्लगलाई यहीँ एन्ड गर्दैछु। भोलि फेरि हाम्रो ब्याक टु टासिडिङ, सायद टासिडिङमा पनि छ। त्यसले गर्दाखेरि हामी आज यो सबै अब भत्काएर सबै मेन्टेनेन्स गरेर थन्को मन्को गरेर सो हामी अर्ली इन the morning है, फेरि त्यहाँ पनि 9 बजीको सो छ।
र यसरी नै मञ्चमा श्रीमती दलालज्यूलाई पनि खादार्पण गरिदिनुहोस् भनी विनम्र निवेदन गर्दछु।
सो त्यसले गर्दाखेरि हामी एप्रोक्स यहाँदेखि 6-7 ओ क्लकमा हामी हिँड्नुपर्छ।
र यसरी नै क्रमबद्ध हाम्रा विशिष्ट अतिथिहरूलाई खादार्पण गर्ने इच्छा जनाइदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु।
सो त्यसले गर्दाखेरि चाहिँ आज फेरि अब यो भरे भत्काएकोहरू पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ सेकेन्ड सो पनि छ, मान्छे अलिक क्राउड छ। सो त्यसले गर्दाखेरि।